अहिले इन्डाइरेक्ट मेथड 12 कक्षाका लागि एउटा महत्त्वपूर्ण, 8 नम्बरका लागि एकदमै महत्त्वपूर्ण न्युमेरिकल क्वेसन पनि हो, जसमा चाहिँ 2082 सालको एनइबी बोर्डले लिएको परीक्षामा क्वेसन पनि आएको थियो र धेरै विद्यार्थीहरूले यो इन्डाइरेक्ट मेथडको प्र्याक्टिस नगरेको र इक्जाममा आएको भनेर एकदमै बढी चर्चा पनि इक्जाम पछि हामीले सुन्न पाइएको थियो। इक्जाम यो विशेष गरी इन्डाइरेक्ट मेथड गाह्रो चाहिँ होइन। यो विशेष गरी कक्षा 12मा इन्डाइरेक्ट मेथड किन विद्यार्थीलाई गाह्रो भइरहेछ भन्दा एउटा त क्वेसनहरू यो बुकमा पनि धेरै क्वेसनहरू उपलब्ध नभएको र इक्जाममा नि धेरै नआएको कारणले गर्दा सरहरूले नि धेरै क्वेसनहरू यो सल्भ नगराउने, यसो एउटा दुईवटा मात्र गराउने होइन। अनि यही बेसमा चाहिँ क्वेसन फेरि फाइनल इक्जाममा क्वेसन पनि आइदियो जुन 8 मार्क्समा नै थियो। धेरै विद्यार्थीले यो इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो देख्ने बित्तिकै एक्जाम बिगारेको पनि पाइयो। तर इन्डाइरेक्ट मेथड हेर्ने हो भने हामीले दुई चारवटा प्रश्नहरू लिएर यसको सोल्युसन गर्ने हो भने धेरै गाह्रो चाहिँ छैन, एकदम सिम्पल नै छ। यसमा चाहिँ विशेष गरी के के कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ र यसमा चाहिँ हामीले के ख्याल गर्नु पर्यो भन्दा इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडमा एउटै मात्र फरक हो, त्यो भनेको cash flow from operating activities। Operating activities मात्र हाम्रो डाइरेक्ट र इन्डाइरेक्टमा फरक हुन्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज चाहिँ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको सेम हुन्छ।